अथ सप्तदशोध्याय। जसले केवल पुस्तक मात्र हेरी आफै पढ्यो, गुरुसँग पढेन, त्यसले सभाका बीचमा व्यभिचारले गर्भवती भएका स्त्रीहरूको समान शोभा पाउँदैन। उपकार गरेपछि प्रत्युपकार गर्नुपर्छ, मारेपछि मर्नुपर्छ। यसमा अपराध हुँदैन, किनभने दुष्टता गर्नेप्रति दुष्टताकै आचरण गर्नु उचित छ। जो टाढा छ त्यसको आराधना हुन सक्दैन, जो टाढा राखिएको छ त्यो सबै तपले सिद्ध हुन सक्दछ। त्यसैकारण तप सबैभन्दा प्रबल छ। यदि लोभ छ भने अर्को दोष किन चाहियो? यदि अर्काको चुक्ली लगाउने बानी छ भने पाप किन चाहियो? यदि सत्यता छ भने तपको के प्रयोजन छ? यदि मन स्वच्छ छ भने तीर्थ किन चाहियो? यदि सज्जनता छ भने अरू गुण किन चाहियो? यदि महिमा छ भने गहना किन चाहियो? यदि अपयश छ भने मृत्यु किन चाहियो? जसका पिता रत्नका खानी समुद्र छन्, लक्ष्मी जसकी बहिनी छन्, त्यो शङ्ख भिक्षा माग्दछ। विधिले नदिए पाइन्न भनेको साँचो हो। शक्तिहीन साधु हुन्छ, निर्धनी ब्रह्मचारी हुन्छ, रोगग्रस्त देवताको भक्त हुन्छ र बुढी स्त्री पतिव्रता हुन्छ। अन्न जल समान कुनै दान छैन, द्वादशी समान कुनै तिथि छैन, गायत्री समान अरू कुनै मन्त्र छैन, माता समान अरू कुनै देवता छैनन्। सर्पका दाँतमा विष हुन्छ, झिङ्गाको शिरमा र बिच्छीको पुच्छरमा विष हुन्छ। दुष्टजनका सबै अङ्गमा विष भरिएको हुन्छ। पतिको आज्ञा बिना व्रत गर्ने स्त्रीले स्वामीको आयु हर्दछे, त्यो स्त्री आफू पनि नरकमा जान्छे। न दानले, न सैकडौँ उपवासले, न तीर्थको सेवन गर्नाले स्त्री त्यति शुद्ध हुन्छ जति आफ्ना स्वामीको चरणोदकले शुद्ध हुन्छ। हुन त आजको परिवेशमा यो कुरा त्यति उचित नलाग्ला, तर पनि यसको महत्त्वलाई अस्वीकार गर्न सकिँदैन। पाउ धोएर बचेको जल, पिएर बचेको जल र त्यस्तै नै सन्ध्या गरिसकेर बचेको जल कुकुरको मूत्रको समान हुन्छ। यदि यसलाई कसैले पिउँदछ भने त्यसले चन्द्रायन व्रत गर्नुपर्छ। हात दानले शोभा पाउँछ, कङ्कण लाएर शोभित हुन्न। शरीर स्नान गर्नाले शुद्ध हुन्छ, चन्दन लाएर हुँदैन। आधाले तृप्त हुन्छ, भोजनले हुँदैन। ज्ञानले भक्ति हुन्छ, अलङ्कारले हुँदैन। नाउका घरमा गई केश मुण्डन गर्ने, चनौटाबाट झिक्दै चन्दन लाउने, आफ्नै रूप पानीमा हेर्ने जन इन्द्रिय भए तापनि त्यसको लक्ष्मीलाई यिनीहरू हर्दछन्। गोलकाक्रीले चाँडै बुद्धि हरण गर्छ, बोजूले चाँडै बुद्धि दिन्छ, स्त्रीले चाँडै शक्ति हर्दछ र दुधले चाँडै बल दिन्छ। जो सज्जनहरूका हृदयमा परोपकारको वास छ तिनको विपत्ति नष्ट हुन्छ र सम्पत्ति पद पदमा बढ्दै जान्छ। यदि पत्नी छे, यदि लक्ष्मी छन्, यदि असल गुणहरूले युक्त पुत्र छ, पुत्रको पनि पुत्र उत्पन्न भएको छ भने फेरि देवलोकमा यो भन्दा अधिक आनन्द के हुन सक्छ? भोजन, निद्रा, डर, मैथुन यी मनुष्य र पशुहरूमा समान छन्। मनुष्यमा केवल ज्ञानको विशेषता छ। ज्ञानले रहित मनुष्य पशु समान हो। यदि मदान्ध गजराजले गजमदको अर्थी भ्रमरालाई मदान्धताले कर्णवेध गर्यो भने त्यो आफ्नो गण्डस्थलको शोभाहीन हुन्छ। ती भवरा त फेरि विकसित कमल वनमा बस्दछन्। राजा, वेश्या, यम, अग्नि, चोर, बालक, याचक यी र आठौं ग्राम कण्टक अर्थात् गाउँलेहरूलाई दुःख दिएर आफ्नो निर्वाह गर्नाले अर्काको दुःख जान्दैनन्। हे केतकी, हुन त त सर्पको घर होस्, निष्फल अर्थात् फल नफल्ने छस्, हिलोबाट तेरो उत्पत्ति भएको छ, त दुःखसँग पाइन्छस्, तर पनि एउटै गुण सुगन्धले सबै प्राणीहरूको बन्धु समान छस्। अत एउटै गुण भए पनि सबै दोषलाई नाश गर्दछ भनेको साँचो रहेछ। हे बाले, तलतिर के हेर्दछौ? तिम्रो भुइँमा के खसेको छ भनेर कुनै तन्नेरी केटोले सोधेछ। हे मूर्ख, जान्दैनस्, मेरो तरुण्य रूपी मोती खस्यो भनी बुढाले जवाफ दिन्छन्। इति सप्तदशोध्याय समाप्तम्।